त्योभन्दा पनि
विगत 3 वर्षदेखि नेपालमा समृद्धि अभियान नामक कार्यक्रम सञ्चालन हुँदै आएको छ।
जस्तो हामी
विज्ञसँगको परामर्श लिँदै देशलाई समृद्धि बनाउने आयामबारे घनीभूत छलफलदेखि भविष्यमा हुन सक्ने मानव सङ्कट र जोखिमको बारे सम्मको अध्ययन तथा अनुसन्धान गर्दै मानव तथा समग्र प्राणी जगत एवं पृथ्वीलाई नै कसरी सधैँको लागि सुरक्षित राख्न सकिन्छ भन्ने गहन विषयमा समेत बहस गर्ने कार्यक्रमको तर्जुमा गरेको छ।
मानवद्वारा सिर्जित गतिविधिका कारण यो हाम्रो घर सङ्कटमा पर्दै गइरहेको छ। औद्योगिक क्रान्तिपछि पृथ्वीको तापक्रम तीव्र रूपमा बढिरहेको छ। जीवाश्म इन्धनको अत्याधिक दोहनका कारण हरितगृह ग्यासको ठूलो मात्रामा उत्सर्जन भइरहेको छ। वायुमण्डलमा यसको अत्याधिक उपस्थितिको कारण पृथ्वीको सतह तीव्र गतिमा तातिरहेको छ। यही कारणले हिमालका हिउँ र हिम नदीहरू तीव्र रूपमा पग्लिरहेका छन्। हिमालको तल्लो भेगमा हिउँ पर्नै छोडेको छ। यसले मानवीय जीवनलाई क्रमशः सङ्कटमा धकेल्दै लगेको छ।
यसै सन्दर्भमा समृद्धि नेपाल अभियानको संयोजक परिवर्तन भट्टराईलाई आगामी भदौ 21 गते हुने कार्यक्रममा हामीले राखेको जिज्ञासामा यसो भन्नुहुन्छ संयोजक भट्टराई।
हामीले प्रत्येक दुई दुई महिनामा सार्वजनिक बहस कार्यक्रम गरिरहेका छौँ। नेपालमा समृद्धि अभियानले देशका महत्त्वपूर्ण विषयहरूलाई समेटेर सार्वजनिक बहस कार्यक्रम गरिरहेको छ र यो कार्यक्रममा हाम्रो एउटा भनाइ छ, सयौंले बोल्ने लाखौंले सुन्ने कार्यक्रम भन्ने छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि देशका अत्यन्तै महत्त्वपूर्ण इस्युहरूलाई समेटेर त्यससँग सम्बन्धित विज्ञ र सचेत मान्छेहरूको आवाज सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरेको आवाज नीति निर्माण गर्ने, नीति कार्यान्वयन गर्ने र आम जनताको बीचमा सम्प्रेषण गर्छौँ। र यो भदौ 21 गते हामीले विश्वव्यापी उष्णीकरण, जलवायु परिवर्तन र नेपालमा सङ्कट भन्ने विषय चयन गरेको छौँ। आज विश्व एक किसिमले सङ्कटमा छ। मान्छेले प्रगति गरे तर प्रगति सँगसँगै विनाशको बाटो पनि अगाडि बढिरहेको जस्तो देखिन्छ। जीवाश्म इन्धन लगायतका थुप्रै चिजहरूले वायुमण्डलमा क्षति गरिराखेको छ, जसको परिणाम पृथ्वीको तापक्रम बढिरहेको छ। र यो के हो र यो विषय कसको हो र हामी हिमालको देश र हामीलाई यसले के असर गरिरहेको छ भन्ने सम्बन्धमा हामीले बहस गर्दैछौँ। नेपालले हरितगृह ग्यास उत्सर्जनमा न्यून भूमिका खेलेको छ, तर सबैभन्दा बढी क्षति हामीले नै बिहोर्नु परिरहेको छ। प्रत्यक्ष रूपमा यसको क्षति नदेखिए पनि वैज्ञानिकहरू र विद्वानहरूले जति घटनाहरू घटिराखेका छन्, प्राकृतिक लगायतका जति पनि क्षतिहरू हामी देख्छौँ, त्यो ग्लोबल वार्मिङका कारण भएको हो भन्छ। त्यसो हो भने अब हामीले यो विषयलाई बढी महत्त्वको साथ दिनुपर्दछ र यो क्षतिबाट बच्नुपर्छ। चीन, भारत, अमेरिका, युरोपका लगायतका देशहरूले उनीहरूको आर्थिक प्रगतिका लागि ठुला ठुला उद्योगहरू, पावर प्लान्टहरू निर्माण गरे, जसले वायुमण्डलमा अत्याधिक मात्रामा हरितगृह ग्यास उत्सर्जन भयो। त्यसको क्षति हामीले बिहोरिरहेका छौँ। त्यसैले यो भदौ 21 गते हामीले यही विषयलाई जोडेर सार्वजनिक बहस गरिरहेका छौँ। अब म सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने तपाईहरूले यो कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य मत राख्नुहोस्, आफ्नो भनाइ राख्नुहोस्, जसले गर्दा तपाईहरूको आवाजले नीति निर्माण गर्ने, नीति कार्यान्वयन गर्ने र आम जनतामा एक किसिमको सन्देश जाओस् र यो ठुलो समस्या रहेछ, हामीले यसलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने सन्देश जाओस्। हामीले प्रस्पेरिटी मुभमेन्ट इन नेपालमा यस्तै महत्त्वपूर्ण इस्युहरू उठाउँछौँ जसले विकास र समृद्धिमा बाधा पैदा गरिराखेको छ, त्यो बाधालाई हटाउन खोजिराखेको हुन्छ। त्यसलाई हटाउनको निमित्त हामीले हरेक प्रयत्नहरू गरिराखेका हुन्छौँ र यो भदौ 21 गते यो महत्त्वपूर्ण विषय हामीले उठाएका छौँ। यो महत्त्वपूर्ण विषयमा तपाईको आवाज सङ्कलन गर्न हामी तयार छौँ। लगभग लगभग कार्यक्रमको अन्तिम तयारी भइसकेको छ। सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम भव्य रूपमा सफल पार्नको निमित्त सहयोग गरिदिन हुनको निमित्त म नेपालमा समृद्धि अभियानको संयोजक हुनुको नाताले हार्दिक अनुरोध गर्दछु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।